तेह्रथुमको फेदाप गाउँपालिकाले महिलाहरुको लागि निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्ने भएको छ। स्वास्थ्य कार्यालय तेह्रथुम र फेदाप गाउँपालिकाको समन्वयमा निशुल्क स्वास्थ्य शिविर ओयाक्जुङ स्वास्थ्य चौकीमा जेठ 10 गते सञ्चालन हुने भएको हो। निशुल्क स्वास्थ्य शिविरमा आई सेवा लिनुहुन फेदाप गाउँपालिकाको कार्यालय स्वास्थ्य शाखा संयोजक नरेन्द्र प्रसाद देवले सबैमा अनुरोध गर्नुभएको छ।
फेदाप गाउँपालिका अन्तर्गत वडा नम्बर 2 मा ओयाक्जुङ स्वास्थ्य चौकीमा यही मिति 2081 साल जेष्ठ 10 गते बिहिबारका दिन महिलाहरूको लागि निःशुल्क स्वास्थ्य शिविर बस्दैछ। स्वास्थ्य कार्यालय तेह्रथुमको आयोजनामा र हाम्रो फेदाप गाउँपालिका कार्यालयको समन्वयमा त्यसमा के सेवाहरू हुन्छन् भने शिविर प्रदान गर्ने सेवाहरूमा पाठेघरको मुखको क्यान्सरको जाँच, जसलाई इङ्ग्लिसमा भिआइए टेस्ट भन्छ, visual inspection with acetic acid test, त्यसपछि प्रजनन स्वास्थ्य सम्बन्धी जाँच तथा परीक्षण, अस्टेटिक फिस्टुलाको परीक्षण हुन्छ, आङ खस्ने समस्याको परीक्षण तथा व्यवस्थापन पनि हुन्छन्, स्तन क्यान्सरको पनि परीक्षण हुन्छन्, स्वास्थ्य शिक्षा तथा परामर्श, यी सेवाहरू हाम्रो स्वास्थ्य शिविरमा यही ज्येष्ठ 10 गते सेवा प्रदान हुन्छन् ओयाक्जुङ स्वास्थ्य चौकी।
GTM Online TV।
Subscribe गरिदिनुहोस्।